त्यही हाम्रो यो मिरिक टाउनका बडाबाउ, ट्राफिक बडाबाउ आउनु भएर यहाँ हाम्रो ट्याक्सी ड्राइभरहरू सबैजनालाई सेफ ड्राइभ सेफ लाइफको बारेमा केही भन्नुहुनेछ, त्यही भिडियो तपाईँहरूसँग देखाउन गइरहेको छु साथीभाइ।
गाडीहरू चलाइदिने म भाइहरूलाई विशेष जानकारी गराउँछु।
सेफ ड्राइभ सेफ लाइफको जुन चाहिँ प्रोग्राम हामीले यहाँ गर्दैछौँ, त्यो सभाको हाम्रो यहाँको सङ्गठनको सभापतिज्यू, हाम्रो बादबाकी यहाँ जुन चाहिँ तपाईँहरूको सिन्डिकेट छ त्यसको पदाधिकारीहरू, हाम्रो दाजुभाइहरू सबैको छेउमा यो सरकारी एउटा प्रोग्राम हो। सरकारको तर्फबाट हामीलाई एकदम विशेष गरेर निर्देश छ हाम्रोमाथि कि महिनामा दुई चारवटा गरेर प्रोग्राम गर्नुपर्छ। यस्तोबाट एवार गर्नु, उनीहरूलाई सावधान गर्नु कि कसैले कुनै ड्राइभर चाहिँ गाडी कुदाउँदाखेरि हेर्नुहोस्, फ्यामिलीको लागि सबै गाडी कुदाउँछ यहाँ, फ्यामिली मेन्टेनको लागि। अब दुःख सुखमा चलिरहेको छ सबै, त्यति पनि छैन, गाडी पनि निकै बारेको, मिरिक सानो ठाउँ हो। मलाई यहाँनिर यो मारुति भ्यान हेर्दाखेरि मलाई यस्तो लाग्छ कि तल मधेसको टोटोको जस्तो लाग्छ हो। यिनीहरू हात देखाउँदाखेरि बिच रोडमै रोकिदिन्छ गाडी, हो कि होइन भन्नुहोस्?
हजुर।
बिच रोडमै रोकिदिन्छ। अरे भाइ छ, तिम्रो गाडीमै जान्छ त्यो मान्छे, अलिक साइड गरेर उठाऊ, प्यासेन्जर उठाऊ। हामी त मना गर्छौँ प्यासेन्जर नउठाऊ, त्यो प्यासेन्जर छैन भने तिम्रो गाडीको कोही भ्यालुै छैन, भ्यालुै छैन। विशेष गरेर सिट बेल्ट युज गर। कुनै टाइममा हाम्रो हेर यहाँनिर साहेबहरू आउनु सक्छ होइन, जो त आज चेकिङ गर्नु त अलिक बाटोमा बसेर फाँसिहाल्छ त्यति बेला। हामीले चाहिँ केही गर्नु सक्दैन, त्यति बेला भन्नु सक्दैन। साथीहरूलाई सम्झाइदिएको छु, अरू सम्झाउँदाखेरि किन नसम्झेको, केस लगाऊ। केस दिनु पनि हामीलाई माया लाग्छ। सुन्नुहोस्, हामी जबरजस्ती केस दिनु, म विशेष गरेर म 9 साल 10 साल ट्राफिकमै खटेको, घोषपुकुर ट्राफिक, नक्सलबारी ट्राफिक, फाँसीदेवा ट्राफिक 6 साल खटेर आएको, दार्जिलिङ ट्राफिक 3 साल खटेको, बिचमा खरसाङमा पनि 1.5 महिना जस्तो बसेर यहाँ आएको। अथवा मलाई पनि थाहा छ गाडी लिएर चल्दाखेरि हाम्रो विशेष गरेर अब छिटो
thank you so much हाम्रो सरलाई है, र हामीलाई यो सेफ ड्राइभ सेफ लाइफको बारेमा
आउनुहोस्, दुई चार कुरा राख्नुहोस्, आउनुहोस्,
तपाईँ त बोल्छ नि त अघि।
सल्लाह गरिदिनु भएकोमा यस्तो यस्तो टाइपले।
आउनुहोस्। मान्छे अनुहार हेरेर मलाई थाहा हुन्छ।
र हाम्रो साथीभाइ चालकवर्गहरूले पनि सरको जे पनि अब ट्राफिकको रुल्सको बारेमा भन्नुभएको छ है, सबैजनाले हाम्रो ड्राइभर साथीभाइहरूले पनि पालन गरिदिनु होला राम्रोसँगले, त्यही भन्न चाहन्छु यहाँबाट।
त्यहाँबाट त्यताबाट भन्नुहोस्। मेरो विशेष भनाइ छैन, म यत्तिकै भनेको, तर यो कुराहरू मैले राखेको तपाईँहरूको छेउमा
Thank you so much.
अलिक विचार गरिदिनुहोस्, तपाईँहरू विचार।
यो कुरो त मैले पहिला पनि भन्दै आएको। अब जहाँ बिचमा मान्छे प्यासेन्जर हुन्छ त्यहीँ छ्याप्पै रोक्छ, साइड गरेर रोक्दैन, इन्डिकेटर दिँदैन। त्यो डिसिप्लिन पहिलादेखि मैले भनेको, डिसिप्लिन छैन ड्राइभर। अब प्यासेन्जर साइड उनीहरू त सजिलोको लागि त्यहाँ बस्छ नि, तर साइड गरेर रोकिदियो, इन्डिकेटर दियो, त्यो सजिलो हुन्छ नि। त्यस्तो त गरिदिँदैन नि त।
त्यही रुल्सहरू त अब हाम्रो सबैजना चालकवर्गहरूले होइन रुल्स पालन गर्नु पर्यो, त्यही भन्नुभएको होइन। अब सानो यो सरहरूलाई सम्मान स्वरूप खदा अर्पण ए खदा लगाएर उहाँलाई एउटा सम्मान स्वरूप केही दिन चाहिरहेको छ हाम्रो ट्याक्सी ड्राइभर तथा दाजुभाइहरूले।
हाम्रो प्रेसिडेन्ट।
ओ अच्छा अच्छा अच्छा
ताले
अच्छा, हामीले नि सबै यहाँ सबै फोटो, मजाको एउटा फोटो लिन्छु, एउटा ठाउँमा एउटा फोटो लिन्छु।
हाम्रो ट्याक्सी स्ट्यान्डमा नयाँ ट्राफिक।
यस्तो छ नयाँ ट्राफिक हाम्रो,
यो दुई भाइको
नयाँ ट्राफिक नयाँ सिडी सिडी बोकेर ठिक छ। सिडी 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 सिडी। ट्राफिक त कडा गरिदिँदो रहेछ नि हौ। हाम्रो नयाँ ट्राफिक कडा गरिदिँदो रहेछ नि त, सिडी सिडी बजाएर होला जस्तो हो, झुकाइदिने रहेछ नि। 10 रुपियाँ दियो सिगरेट किन्दैन दालाई, यस्तो दुःख गरिदियो त्यो त। यो भाइ ठिक छ, ट्राफिक ओके गरिदिँदो रहेछ सिटी सिटी बजाएर। के हो के हो गुटखा सुटै बाटेर खाइस् त। ल त साथीभाइ, आजको दिउँसोको भ्लग म यहीँ नै सक्दैछु र भोलिको भ्लगमा भेटेको साथीभाइ। हेरिदिनु भयो सबैलाई thank you so much.